नमस्ते साथीहरू, सबैजना साथीहरूलाई यो 6 बजेको क्लासको प्रतीक्षामा रहनुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै नमन गर्न चाहेँ। र अब ढिलो नगरिकन म कोर्स अगाडि बढाउँछु। मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, आज मैले तपाईँलाई कोडिङ डिकोडिङ भन्ने टपिक्स पढाउँछु भनेर है। अब आज हामी कोडिङ र डिकोडिङ हेर्नुहोस् है। ल, यो कोडिङ र डिकोडिङमा एउटा क्वेसन 100% आउँछ है साथीहरू। यसमा एउटा क्वेसन 100% आउँछ। यो 100% भित्र पनि अब तपाईँले के बुझ्न पर्यो भने योबाट के के कुरा पढ्ने, एकदमै म कोर कुरालाई तपाईँको इक्जाममा सोध्न सक्ने कुरालाई पहिला छलफल गर्छु। हेर्नुहोस् है, पहिला हामी यहाँ एकदमै तपाईँको बुझ्न पर्ने कुरा एउटा वर्ड कोड, दोस्रोमा सेन्टेन्स कोड, तेस्रोमा repeated letter coding, यो एकदमै इम्पोर्टेन्ट, यो एकदमै इम्पोर्टेन्ट एकदमै। अनि अर्को whole number coding, यो मोस्ट इम्पोर्टेन्ट दुईटा, यो दुईटा मोस्ट इम्पोर्टेन्ट है साथीहरू, यो दुईटा चाहिँ असाध्यै इम्पोर्टेन्ट यो दुईटा। ल, अब त्यो पछाडि अर्को लेटर कोड, अर्को नम्बर कोड र अर्को चाहिँ म्याट्रिक्स कोड। ल, अब्लिक डाइरेक्ट कोड। ल, अब हामी यति कुरा बुझ्नु पर्यो मेन। अब हामी कोडिङ डिकोडिङ त पढ्छौँ भन्नुभएको छ, जाने पनि छौँ, जस्तो आयो नि मिलाउँछौँ भन्ने हामी तयारीमा छौँ। तर मलाई लाग्छ तपाईँको तयारी पुगेको छैन। अब हेरौँ न, आज हेरौँ तपाईँले कतिको तयारी गर्नुभएको छ, के छ तपाईँको भन्ने कुरा अब थाहा भइहाल्छ है। ल, मैले तपाईँलाई दुईटालाई अलिकति बढी फोकस गरेँ है। यो दुईटा चाहिँ तपाईँको यो वर्ष अफिसरलाई आइदिन सक्छ भन्नुभयो नि, अफिसरलाई यो दुईटाबाट यसपालि आइदिन सक्छ। म हेरौँ अब यो वर्ड कोड भनेको के, पहिला हामी वर्ड कोडमा जाउँ। हेर्नुहोस् है साथीहरू। ल, जतिजना फेसबुक लाइभ हेरेर बस्नु भएको छ साथीहरू, तपाईँ हामीले फेसबुक पेजमा जुम र आइडी राखेका छौँ, भित्र प्रवेश गर्नुहोस् है। भित्र धेरै बेर लाइभ हुँदैन, मैले सुरुमै भनेको छु। म तपाईँलाई यति लेभलसम्म हाम्रो लाइभ हुन्छ, त्यो पछाडि जुन यो कोर कुरा छ एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट कुराहरू भित्र हेर्नुहोस् है। फेसबुक लाइभमा हेर्ने साथीहरूले सेलेब नेपाल फेसबुक पेजमा जुम र आइडी राखिएको छ, तपाईँहरू भित्र छिर्नुहोस् है। ल हेर्नुहोस्, यो वर्ड कोड भनेको के भन्नु होला भने हेर्नुहोस् है, first word always denote to second code, but second code doesn't denote to first word. ल, first word always denote to second code, but second code doesn't denote to के त फर्स्ट वर्ड। यो भने कसको रुल्स भन्नु होला, वर्ड कोडको रुल्स है यो। ल, अब हामी हेरौँ साथीहरू, अब क्वेसन कसरी आउँछ, के गर्ने यस्तोमा है। एउटा 2072मा नासुलाई सोधेको क्वेसन थियो यस्तो। नासुलाई के क्वेसन सोधेको थियो भन्नु होला नि 2072 नासुलाई। इफ, हेर्नुहोस् है, if water is called sand, sand is called white, white, white is called White is called blue, blue is called green, green, and green is called milk, green is called milk. Please stop. What is the color of milk? ल, यसरी क्वेसन गरेको थियो है, यो तरिकाले यसरी क्वेसन गरेको थियो। ल अब हेर्नुहोस् यहाँ, अब गर्ने के यसमा, अब गर्ने के है, यस्तो आयो भने गर्ने के, कसरी गर्ने हेर्नुहोस् है साथीहरू। यो इक्जाम पोइन्ट अफ भ्यूले मैले तपाईँलाई भने असाध्यै तपाईँको यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ। मैले तपाईँलाई भनेको छु इक्जाम पोइन्ट अफ भ्यूले यो दुईटा इम्पोर्टेन्ट छ यो वर्ष सेक्सन अफिसरको लागि। ल अब म सुरु गरेँ है। ल अब हेरौँ है त। अब यहाँनिर तपाईँलाई यसमा अरू केही नगर्ने, यस्तो खाले क्वेसन आयो भने सजिलो छ, यसलाई केही गर्नै पर्दैन, त सामान्य क्वेसन हो है। हेर्नुहोस् त, यो त सामान्य क्वेसन हो हाम्रो। ल हेर्नुहोस् यहाँ, जस्तो यस्तो क्वेसन आयो भने हामीलाई क्वेसनले के भनेको छ, वाटर is call, water भनेको के हो भनेको छ। हेर्नुहोस् त, बालुवा हो भनेको छ, नासोलाई सोधेको क्वेसन हो। बालुवा भनेको फेरि के हो, व्हाइट हो, सेतो हो भनेको छ। अनि व्हाइट भनेको चाहिँ के हो हेर्नुहोस् त त्यहाँ, व्हाइट is call blue हो भनेको छ, ब्लू। अनि ब्लू भनेको फेरि के भनेको छ, ग्रिन भनेको छ, ग्रिन। अनि फेरि ग्रिन भनेको के भनेको छ, ग्रिन भनेको चाहिँ मिल्क भनेको छ। अब सुन्नुहोस्, हामीलाई सोधेको कलर के हो, दुधको रङ कस्तो हुन्छ, दुधको रङ कस्तो हुन्छ, सेतो हुन्छ, सेतो भन्नुभयो नि। सेतोलाई केले जनाइएको छ, ब्लूले, सिद्धिहाल्यो एन्सर। त्यही भएर first code always denote to second code, but second code doesn't denote to first code भने यही हो। मात्रै सेतो, सेतो भनेको के रहेछ, सेतो भनेको के रहेछ साथीहरू, सेतो भनेको ब्लू रहेछ। एन्सर ब्लू गर्ने सिद्धिहाल्यो, अरू केही गर्नै परेन। हेर्नुहोस् न, अब फेरि तपाईँले ब्लू भनेको ग्रिन होइन, ग्रिन भनेको मिल्क होइन भन्यो भने होइन, कहीँ पनि भनेको छैन। त्यस कारणले यति गर्ने, फर्स्ट स्टेप जे सोधेको छ त्यहीलाई केले डिनोट गरेर सिद्धियो। तर what is the colour of भन्नुभएको छ नि तपाईँलाई, what is the colour of तपाईँलाई चाहिँ यसले ग्रिन, जस्तो तपाईँको चाहिँ ग्रिनको सोधेको भए, अथवा तपाईँ what is the colour of तपाईँको चाहिँ के छ ट्री लिफ भनेर सोधेको, रुखको पातको कलर कस्तो हुन्छ भनेर सोधेको भए मिल्क भन्नुपर्थ्यो। फेरि व्हाइट गर्न पाइँदैन, मिल्कै गर्ने हो क्या, किन ग्रिन भनेको मिल्क भने हो नि त, व्हाइट भने होइन नि त, भन्नुभएको छ नि। रुखको पातलाई केले जनाउँछ भन्यो भने दुधले जनाउँछ भन्न पऱ्यो, भन्नुभयो नि। जस्तो नासो 2000 सरी खरिदार 2076मा यस्तो क्वेसन सोधेको थियो, 76मा ए खाट भनेको झ्याललाई जनाउँछ भनेको थियो क्या, झ्याल नेपालीमा सोधेको थियो। अनि झ्याल भनेको छानोलाई जनाउँछ भनेको थियो क्या, छानो। अनि छानो भनेको जमिनलाई जनाउँछ भनेको थियो, जमिन, जमिन ए अनि जमिन भनेको भन्नुभएको छ नि आकाशलाई जनाउँछ भनेको थियो, आकाश। त्यसो भए तपाईँ कहाँ सुत्नुहुन्छ भनेको थियो, खाटमा हो सुत्ने, खाट भनेको झ्याल रे, भन्नुभएको छ। आन्सर झ्याल गरिन्थ्यो, तपाईँ कहाँ सुत्नुहुन्छ भन्दा झ्यालमा भन्नु पऱ्यो। यसरी तपाईँलाई क्वेसनले के सोध्छ भन्नुभएको छ नि, first code always denote to second code, but second code doesn't denote to first code भनेर तपाईँले यसरी गर्नु पर्यो है, यसरी। ल अब म एउटा क्वेसन दिएँ है, के गर्नुहुन्छ हेरौँ। ल 2071 सालमा एपिएफ एएसआईलाई सोधेको क्वेसन लेखेँ, 2071 सालमा एएसआईलाई एपिएफकोमा सोधेको क्वेसन लेखेँ एउटा है। यही क्वेसन 2000 तपाईँको चाहिँ फेरि 73मा ल्याएर इन्सपेक्टरलाई सोधेको छ जनपथको। के सोधेको छ हेर्नुहोस् है त, के सोध्यो, यस्तो क्वेसन सोध्यो है, रेड is call yellow भन्यो है, yellow A yellow is call green भन्यो है, green, green is call black भन्यो है, black is call grey भन्यो। Then हेर्नुहोस् त, then what is the of human blood, human blood. ल, what is the color of human blood भन्यो। मान्छेको रगतको कलर कस्तो हुन्छ भन्दा हुने कस्तो हो? रातो। रातोलाई केले जनाइयो? येल्लो। आन्सर हाम्रो के रहेछ? येल्लो रहेछ है, येल्लो भन्नु पऱ्यो। भन्नुभयो भने आन्सर के भयो? येल्लो भयो है। यसरी गर्नु पर्यो, भन्नुभयो नि। यो हो हाम्रो के? Word code. अब आयो भने बिगारिन्छ त, अब आयो भने बिगारिन्छ। ल अब हेर्नुहोस् है त, अब हामी सेन्टेन्स कोडमा जान्छौँ। सेन्टेन्स कोडमा, सेन्टेन्स कोड, सेन्टेन्स कोड कसरी क्वेसन आउँछ? पहिला सेन्टेन्स कोड भनेको के हो? अफिसर 2079 मा आएको छ भन्नुभएको छ नि। आर्मीको सेकेन्ड लेभलमा 2070 मा सोधेको छ र अर्को तपाईँको एएसआईमा पनि सोधेको छ 2071 मा है। अब पहिला कुरो हामी यो यसको कन्सेप्ट बुझौँ। जस्तो तपाईँलाई हेर्नुहोस् है, यसलाई क्वेसन यसरी आउँछ है, he is good भन्यो है, यसमा ग्रामेटिकल नमिल्न सक्छ। He is good means, ल मिन्सै लेखेँ, हेर्नुहोस् है, he is good means तपाईँलाई यसरी गर्यो उसले, हेर्नुहोस् है, he is good means, he is good means 579 दियो, he is good means भन्नुभयो नि। अब बेस्ट, बेस्ट हेज गुड, हेर्नुहोस् है यसरी मिन्स, मैले तपाईँलाई भने ग्रामेटिकल नमिलाउन सक्छ है, 7 4 8 आयो। अब he was best, he was best means, हेर्नुहोस् है, 9 9 9 8 9 8 3। Then हेर्नुहोस् है, then what is the code for तपाईँलाई क्वेसनले बेस्ट भनेर सोध्यो। ल what is the code for best, के गर्नुहुन्छ? ल कमेन्ट गर्नुहोस्, what is the code for best साथीहरू, ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ल साथीहरू, लाइभ हेरिरहने साथीहरू, जुम आइडी छ सेडेप नेपालको फेसबुक पेजमा, भित्र छिर्नुहोस् है, भित्र छिर्नुहोस्, भित्र छिरिहाल्नुहोस्, बाहिर नबस्नुहोस्। अब एकछिनमा लाइभ इन्ड हुन्छ, भित्र छिर्नु होला है। ल अब भन्नुहोस्, what is the code for best, बेस्टको लागि के कोड हुन्छ कमेन्ट गर्नुहोस्। ल तपाईँहरू कमेन्ट हेर्छु मलाई, कमेन्ट गर्नुहोस् साथीहरू, ल गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस्, कमेन्ट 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 कमेन्ट। ल अब मलाई हेर्नुहोस् है, अब म यहाँ टेक्निक सेयर गर्छु के गर्ने यसलाई, अरू केही गर्नु पर्दैन, एकदम सिम्पल कुरा छ, यहाँ केही गर्नु पर्दैन। हामीलाई सोधेको के सोधेको? बेस्ट। यो दुईटामा बेस्ट छ, यो दुईटामा के कमन छ? 8 कमन छ, त्यही रहेछ। बेस्टको लागि 8 रहेछ, बेस्टको लागि के रहेछ? 8। यो दुईटामा बेस्ट कमन छ, यो दुईटामा 8 कमन छ, बेस्टको लागि के रहेछ? 8 रहेछ भन्नुभयो नि। अब तपाईँलाई what is the code for तपाईँलाई ही भनेर सोधेको भए यो दुईटामा ही थियो, हेर्नुहोस् त दुईटामा ही, पक्कै दुईटामा केही कमन छ, 9 रहेछ। हेर्नुहोस् त ही बराबर के रहेछ? 9। तपाईँलाई what is the code for तपाईँलाई गुड सोधेको भए यो दुईटामा हेर्नुहोस् त है गुड, यो दुईटामा के छ? 7। गुड बराबर के रहेछ? 7 रहेछ गुड बराबर। तपाईँलाई what is the code for is भनेको इज भन्ने कहीँ कमन छ? छैन। 5 पनि कमन छैन। इज बराबर के रहेछ? 5 रहेछ। तल what is the code for was भनेको भए वाज कहीँ छ? छैन। अब हेर्नुहोस् 3 कहीँ छ? छैन। वाज बराबर के रहेछ? 3 रहेछ। अब what is the code for has भनेको भए हाइज बराबर के रहेछ? 4 रहेछ। हाइज भनेको कहीँ छ? छैन। 4 कहीँ छ? छैन। अब रुल्स के हो भन्दा कमन वर्डले, हेर्नुहोस् है रुल्स, मैले यहाँ तपाईँलाई लेखेँ, यहाँ लेख्नु होला तपाईँले पनि। यसको रुल्स भनेको के हो भने कमन वर्डले आफ्नो रोमा आफ्नो रोमा कमन भएको आफ्नो रोमा कमन भएको नम्बरलाई कोडको रूपमा लिन्छ, कोडको रूपमा लिन्छ र कमन नभएको वर्डले आफ्नो रोमा कमन नभएको नम्बरलाई कोडको रूपमा लिन्छ, कोडको रूपमा लिन्छ। ल, रुल्स यही हो, कमन वर्डले आफ्नो रोमा कमन भएको नम्बरलाई कोडको रूपमा लिन्छ र कमन नभएको वर्डले आफ्नो रोमा कमन नभएको नम्बरलाई कोडको रूपमा लिन्छ भनेर तपाईले रुल्स प्रयोग गर्नु पर्यो। कमन छ भने कमनै लिन्छ, कमन छैन भने कमन नभएकोलाई लिन्छ। जस्तो फर इक्जाम्पल तपाईलाई what is the code for best भन्दाखेरिमा best त दुइटैमा थियो नि त कमन, बेस्ट हेर्नु त दुइटैमा थियो, बेस्ट त यहाँ पनि थियो यहाँ पनि थियो, दुइटैमा कमन के थियो हेर्नुहोस् त 8 थियो। त्यही भएर बेस्टको लागि के लेखेको थियो हामीले? 8 लेखेको थियो। बेस्टको लागि हामीले के गरेको थियौँ? 8 लेखेका थियौँ। ल, कमेन्ट पनि गर्नुपर्छ है साथीहरू, ड्याङ्गा ड्याङ है, कमेन्ट पनि गर्नुपर्छ। म तपाईँलाई अब अर्को क्वेसन दिन्छु, रुल्स सार्नुभयो होला। ल, सार्नुभयो रुल्स? ल सार्दै गर्नु त्यो त, ल त्यो त सार्दै गर्नु, म तपाईँलाई यता यहाँ क्वेसन दिँदै गर्छु। ल ल हेर्नुहोस् है त, तपाईँलाई क्वेसन यसरी आए, 2070 सालमा यो आर्मीको सेकेन्ड लेफ्टिनेन्टलाई सोधेको क्वेसन, के क्वेसन सोध्यो हेर्नुहोस् है, लेफ्टिनेन्टलाई यस्तो क्वेसन सोध्यो, I love you भन्यो, I love you means 500, 600, 420। I kiss Rani, Rani means, I kiss Rani means 420, 700, 800। They love Rani, they love Rani means 700, 600, 900। Then एकैछिन है, यो चाहिँ तपाईँको यो 300 बनाउनुलाई यसलाई। ल, then what is the code for kiss? ल, then what is the code for kiss? ल त कमेन्ट गर्नु साथीहरू, then what is the code for kiss? ल कमेन्ट गर्नुहोस्, मजाले कमेन्ट गर्नुहोस् साथीहरूले, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस् ल, ल कमेन्ट गर्नुहोस्, कमेन्ट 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 कमेन्ट। ल, what is the code for kiss? किसको लागि के कोड होला? अब ध्यान दिएर सुनौँ, यहाँ मलाई ध्यान दिएर हेर्नु होला। ए अब हामीलाई किसको लागि सोधेको, किस भन्ने वर्ड काहीँ पनि कमन छैन, यो यहाँ तिनटैमा काहीँ कमन छैन किस भन्ने वर्ड, त्यसैले कमन नभएको हेर्नुहोस्, 420 पनि कमन छ, 700 नि कमन छ, भनेपछि किसको लागि के रहेछ? 800 रहेछ। What is the value of kiss भन्दा 800 गर्नु पऱ्यो, किनभने यहाँ भनेको छ नि त कमन नभएको वर्डले आफ्नो रोमा कमन नभएको नम्बरलाई कोडको रूपमा लिन्छ, सिद्धिहाल्यो। यति हो भनेको यति हो, कुरो सिद्धिहाल्यो, बुझ्नुभयो नि, भनेको यति हो। ल केही डाउट छ साथीहरूलाई? डाउट छै छैन? ल ओके है त। अब हेरौँ, अब हेरौँ। अब यदि तपाईँलाई what is the code for love भने भए यो दुइटामा लभ लभ कमन थियो, पक्कै यो दुइटामा केही कमन छ। हेर्नुहोस् त, केही कमन हुनु पर्यो। एकैछिन एकैछिन एकैछिन, ए बिग्रेछ हौ, बिग्रेछ, यहाँ 600 नै गर्नु पर्यो। ए यहाँ दुइटा दुइटा कमन बिग्रेछ है यहाँ साथीहरू, यहाँ बिग्रेछ है, यहाँ 600 यहाँ 600, दुइटामा कमन हुनु पर्यो नि केही न केही। त 300लाई 600 नै बनाउनु पर्यो। ल हेर्नुहोस् है, 600 लभको लागि भने के हुन्थ्यो? 600। तपाईँलाई what is the code for, तपाईँलाई क्वेसनले हेर्नुहोस् है, आई भनेको भए यो दुइटामा कमन जे छ त्यही, आई भनेको कति? 420, 420। तपाईँलाई what is the code for Rani भनेको भए दुइटामा जे कमन छ त्यही, दुइटामा कमन के छ हेर्नुहोस् त, 700। रानीको लागि के रहेछ? रानी बराबर के रहेछ? 700। यसरी गरिन्थ्यो। कमनले कमनलाई लिन्छ, कमन नभएकोले के हार्छ? कमन नभएकोले के हार्छ? कमन नभएकोलाई नै लिन्छ है। रुल्स पनि हामीले यहीँ राखिहेरेका छौँ, यसरी गर्नु पर्यो। अब हेर्नुहोस् है त, अब अफिसरलाई के सोधेको थियो? 2079मा शाखा अधिकृतलाई के सोधेको थियो? हेर्नुहोस् त, शाखा अधिकृतलाई के सोधेको थियो त? ल यस्तो कुरा सोधेको थियो। हेर्नुहोस् है, it B P means ducks are blue भनेको थियो। हेर्नुहोस् है, डक्स are blue है। अब एसआइके सिक अनि बी, हेर्नुहोस् है, BEE bee means large large horse. हेर्नुहोस् है, लार्ज हर्स। अब तपाईँको पिइपी हेर्नुहोस् है, बिइबी अनि ME me means horse are, हेर्नुहोस् है, हर्स are अनि तपाईँको पिक्स, यसरी सोधेको थियो। अब what is the code for large भनेर सोधेको थियो। What is the code for large? ल ल त निकाल्नुहोस्, के निकाल्नु साथीहरूले? निकालिहाल्नुहोस् त। ल कमेन्ट हेर्ने बनाउन। क्या एन्सर साथीहरू, क्या है, क्या है, खै एन्सर? ल है, माउस छैन। ल साथीहरूको, ल what is the code for? ल सनिसले सिक निकाल्नुभयो, सुजता रायले पनि सिक निकाल्नुभयो, आइफोनले पनि सिक। ल ठिक छ, एकदम ठिक छ साथीहरू, एकदम ठिक छ है। ल ओके, अब हेर्नुहोस्, अब हामीलाई सोधेको क्वेसनले लार्ज, लार्ज भन्ने यहाँ हेर्नुहोस् त, लार्ज, ए लार्ज हाम्रो यहाँ छ, काहीँ कमन छैन भन्नुभयो नि, काहीँ कमन छैन। अब लार्ज भनेपछि यो हेर्नुहोस् यहाँ बिबी पनि कमन छ भनेपछि यहाँ लार्ज भनेको के रहेछ? एसआइके रहेछ, एसआइके। यही हो अफिसर 2079मा सोधेको, यही हो है। सुनिल चौधरीले पनि मिलाउनु भयो। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ। बुझिरहनु भएको छ साथीहरू? मजाले कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट कमेन्ट। बुझिरहनु भएको छ? ल तपाईँहरूको मैले कमेन्ट पनि हेर्छु, ल है, तपाईँहरू कमेन्ट पनि हेर्छु म, ल तपाईँहरू कमेन्ट पनि हेर्छु म। ल ल धेरैजना साथीहरूको साउन्ड क्लियर भएन भन्नुभएको छ, साउन्ड क्लियर छैन? एकदम मजाले दामी, ल खतरा, ल बुझेको छु, ल ओके, ल ल अब हेरौँ, अब हेरौँ है त। अब म तपाईँलाई अब कहाँ लान्छु भन्दाखेरिमा अब इक्जाम पोइन्ट अफ भ्यूले एकदमै सम्भावित क्वेसनमा लाँदैछु। अब हेर्नुहोस् है यहाँ कहाँ लान्छु म, के आउँछ। अब मैले अघि भनेको छु साथीहरूलाई, लाइभमा हुने साथीहरू भित्र छिर्नुहोस् भनेको छु। अब सुन्नुहोस् है यहाँ, अब हामी कहाँ जाँदैछौँ भने हेर्नुहोस् है, रिपिटेड लेटर कोडिङमा, रिपिटेड लेटर कोडिङ यो आउन सक्छ। यो भनेको के हो? इफ हेर्नुहोस् है, CALL call is coded as dot dot गर्छ, यसरी क्वेसन गर्छ, सिधै अप्सन हाल्छ, सिधै अप्सन 1 2 3 3, दोस्रोमा 1 3 4 4, तेस्रोमा 3 2 6 6, चौथोमा 3 1 5 5, which is the right answer. ल भन्नुहोस् कुन चाहिँ एन्सर राइट होला? ल भन्नुहोस् साथीहरू, यो कुन चाहिँ एन्सर राइट होला? ल एन्सर कुन राइट होला? रिपिटेड लेटर कोडिङ। तपाईँलाई क्वेसनले रिपिटेड लेटर कोडिङ हो भनेर आउँदैन, यसरी आउँछ। यसरी सिधै एउटा चिज दिएर यसलाई हाइलाइट गर्छ, यसलाई बोल्ड गर्न सक्छ या इन्भर्टेडमा राख्न सक्छ या अन्डरलाइन गर्न सक्छ, यसरी यसलाई हाइलाइट गर्छ त्यसलाई, भन्नुभयो नि। अब सुन्नुहोस् है यहाँ ध्यान दिएर, योमा हामीले पहिलो प्रायोरिटी भनेको रिपिटेड लेटर, लेटर रिपिटै आउनुपर्छ, रिपिट लेटरले एउटै भ्यालु लिनुपर्छ, यसरी सबैमा लिएको छ, भन्नुभयो नि। तर ए भनेको एकै हो, सी भनेको तिनै हो, अरू हुँदैन, भन्नुभयो नि। आन्सर डी हुन्छ। तर बाई the way यो अप्सन नआएर 1 2 3 4, दोस्रोमा चाहिँ 1 3 तपाईँलाई 5 5, सीमा चाहिँ 3मा 1 6 9 4, अर्को यो 5मा चाहिँ अर्कोमा गएर 1 2 6 4 दिएको भए एन्सर यो हुन्थ्यो। किन भन्दा ई भनेको के हो? 5 5 हो है, सरी ई भनेको एलएल भनेको, भन्नुभयो नि, एलको भ्यालु 5, किन भन्दा यो रिपिटेड लेटर थियो नि त, त्यो भएर। तर यस्तो नआइकन हेर्नुहोस् त, यस्तो अप्सन आइरहेछ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि सबै ठिक भएछ त केही न केही त छुट्याउनु पर्यो नि। त्यो भएर ए भनेको 2 होइन, 3 होइन, 2 होइन, 1 हो। सी भनेको 1 होइन, 1 होइन, 3 त हो, तर यहाँ ए सी र ए को नै मिल्यो, त्यसैले एन्सर यो भयो है। मेरो मिस्सी जुट आयो, तपाईँको बादशाह जुट आयो भने फरान्समा कसले खायो? बादशाह जुटले खायो नि त। यहाँ पनि त्यही हो, यहाँ एउटा चिजको मिलेको थियो भने यहाँ त दुईवटा चिजको मिल्यो, त्यही भएर एन्सर डी रहेछ। यसरी गर्नु पर्यो। अब बुझ्नुभयो भने हेरौँ है त। अब ल, अब हेरौँ ल, WEEK is coded as dot dot. पहिलो अप्सन 4 3 3 1, दोस्रो अप्सन 4 5 5 4, तेस्रो अप्सन हेर्नुहोस् है, तेस्रो अप्सन 2 2 1 1 2 1 1 4, यतापट्टि पनि 2 है, यता पनि 2, यता पनि 2, ल यता पनि 2, एकै राखिदिएँ ल, तिनटै एक राखिदिएँ, 2 होइन तिनटै एक राखिदिएँ ल। यहाँ चाहिँ 2 अनि 2 2 2, ल कुन चाहिँ होला एन्सर? एन्सर कुन होला? ल ल हेर्नुहोस्, एन्सर कुन होला? ल एन्सर कुन होला? ल त हेरौँ, ल एन्सर कुन होला? ल अब मलाई हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है साथीहरू, ल हेर्नुहोस् है। अब यहाँ यो ले सेम आउनु पऱ्यो, यहाँ नि आएको छ, यहाँ नि आएको छ, यहाँ नि आएको छ। अब ध्यान दिएर सुन्नुहोस्, सबैले ध्यान दिएर सुन्नुपर्ने कुरा के छ भने यो दुईवटा लेटर सेम होइन, यहाँ सेम दिएको छ, त्यसैले यो मिल्दैन। तपाईँले यहाँ ईलाई मात्र हेर्नुभयो क्या 5 5 हो भनेर, यो दुईवटा लेटर सेम होइन, त्यो भएर यो मिल्दै मिलेन। यो तिनवटा लेटर सेम होइन, यो मिल्दै मिलेन। यो सबै लेटर सेम होइन, यो मिल्दै मिलेन। एन्सर के रहेछ? 1 रहेछ, भन्नुभयो नि। ल रविन कुमार यादवले मिलाउनु भयो, म मनोज कार्कीले पनि मिलाउनु भयो है, पर्वतले पनि मिलाउनु भयो। ल ठिक छ है, धेरै साथीहरूले मिलाउनु भएको छ है त। ल कुरो बुझ्नुभयो नि। अब हेरौँ, अब हेरौँ है साथीहरू, अब यहाँ हेरौँ। अब के हेर्नु भने म यस्तै क्वेसन हाल्छु, तपाईँलाई म यस्तै क्वेसन हाल्छु। अब के हेर्नुहुन्छ हेरौँ। ल तपाईँलाई म यस्तै क्वेसन हाल्छु अर्को। COFFEE coffee is coded as, पहिलोमा 3 1 4 4 5 5, दोस्रोमा 2 4 6 6 फेरि 4 4, तेस्रोमा 3 1 6 6 6 6 3 3, चौथोमा 1 2 6 6 5 5। ल कुन चाहिँ एन्सर होला? ल कुन चाहिँ एन्सर होला? ल ल बिस्तारै गर्नु, नआत्तिकन, एकदम नआत्तिकन, नहत्तारिकन, नआत्तिने नहत्तारिने साथीहरू, आत्तिन नि भएन हतारिन नि भएन। ल ल बिस्तारै गर्नु, बिस्तारै, नहतारिने, हतारेर कामै छैन। ल ल ओके, धेरैजना साथीहरूले मिलाउनु भएको छ। अब सुन्नुहोस् मलाई, ध्यान दिएर सुन्नु है मलाई। ल यो दुईवटा दुईवटा लेटर सेम हो, यहाँ नि मिलेको छ, सी भने 3 पनि हो, यहाँ नि मिलेको छ, यहाँ नि मिलेको छ, यहाँ नि मिलेको छ। अब एकभन्दा बढी अप्सन मिलेपछि त केही न केही त्यहाँ छ। अब हेर्नु यहाँ यो हुँदैन सी, किन हुँदैन नि? यो सीलाई पनि 3, यो ईलाई पनि 3, यो हुँदैन। यहाँ ओलाई पनि 4, यहाँ ईलाई पनि 4, यो हुँदैन। अब यहाँ आउँ, यसमा हेर्नुहोस् है, र यसमा यो दुईवटा रिजेक्ट भयो। ई भनेको 5 5 हो, यो पनि 5 5 हो। एफएफ भनेको 4 होइन 6 हो। यहाँ चारवटा लेटरको भ्यालु मिल्यो, एफ एफ र अनि ई को चारवटा लेटरको भ्यालु मिल्यो। तर यहाँ चाहिँ दुईटा यो 5 को मिल्यो ई को, र यहाँ चाहिँ 3वटाको मिल्यो। अब चारवटा मिल्ने चाहिँ धेरै होला कि तीनवटा मिल्ने धेरै होला? चारवटा मिल्ने धेरै हो। तीनवटा मिल्ने धेरै कि चारवटा मिल्ने धेरै? ल भन्नु त, आन्सर 4। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न? कमेन्ट लेख्नुहोस्, कमेन्ट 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 साथीहरू, बक्का बक्क कमेन्ट लेख्नु, कमेन्ट लेख्नु, कमेन्ट कमेन्ट कमेन्ट। ल ल ल यस है त। अब म एउटा क्वेसन दिएँ, ल अब म एउटा क्वेसन दिएँ है। ल ल हेरौँ, ध्यान दिएर हेर्नुहोस्। अब म एउटा क्वेसन दिएँ, यो क्वेसन सोधेको युपिएससीमा सोधेको 2020मा। हेर्नुहोस् है के सोधेको छ यहाँनिर। I love you, I love you is coded as, is coded as, हेर्नुहोस् है त, पहिलो अप्सन 1 4 3, दोस्रो अप्सन 9 1 2 3 4, अनि 2 4 5, तेस्रो अप्सन 7 1 2 3 4 6 2 8, डीमा 9 1 2 3 4 अनि 6 2 3। Which is the right answer? ल भन्नुहोस्, which is right answer? ल बिस्तारै गर्नु, बिस्तारै साथीहरू, बिस्तारै गर्नुहोस् है, नआत्तिकन बिस्तारै गर्ने। ल ल मनोज कार्कीले 4 एन्सर है। अरू अरू साथीहरू, अरू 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 रविन कुमार यादव 1 एन्सर, विनिता 1 एन्सर, ग्यालेक्सी 1 एन्सर। ल ओके, अरू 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 अरू। ल पढाए गुनाए पाठ 16 दुना 8 भने यही हो है, पढाए गुनाए पाठ 16 दुना 8 भने यही हो। त्यो भएर साथीहरूलाई मैले बारम्बार भनिरहेको छु, हामी असाध्यै तयारी गरेर बसेका छौँ, नाउँ फ्याट्टै निक्लेला जस्तो गरेर, तर हाम्रो नाम निक्लिँदैन, किनभने हामीले चुरो कुरो पढेकै छैनौँ क्या। बाहिर बाहिर चाहिँ पढेका छौँ, भन्नुभएको छ नि, स्याउको बोक्रा बोक्रा खायौँ, अनि तपाईँलाई के भयो, स्याउ त सिद्धियो नि त, सबै खाइसके जस्तो, तर भित्रको चिज खाएको छैन। त्यो भएर यसरी पास भइँदैन। अब हेर्नुहोस् यहाँ ध्यान दिएर, I love you भनेको 143, यो केही पनि होइन, यो केही लजिकै छैन, यस्तो लजिक हुँदैन, भन्नुभयो नि। अब हेर्नुहोस् है, यहाँ दुईवटा लेटर सेम आएको छ, यसरी आउन बित्तिकै तपाईँले यो लेटर रिपिटेड लेटर हो, यहाँ सेम छ है, यहाँ हेर्नुहोस्, यहाँ पनि सेम छ, हेर्नुहोस् यहाँ पनि सेम छ। अब ध्यान दिएर सुन्नुहोस् है, यो यहाँ भीलाई पनि 3, यो युलाई पनि 3 गर्यो, यो बिग्रियो। यहाँ भीलाई पनि 3 गर्यो, युलाई पनि 3 गर्यो, बिग्रियो, यो लेटर सेम होइन। यहाँ हेर्नु, यहाँ भीलाई पनि, यहाँ हेर्नुहोस् है, यहाँ ईलाई चाहिँ 4, यहाँ युलाई, यहाँ ओलाई 4, सरी यो ओलाई 4, यो त झन् मिलेकै रहन्छ है, यो त पहिल्यै मिलेर रहन्छ। अब आन्सर कुन भयो? सी भयो, किनभने यो दुईटालाई सेम लेटर छ, सेम भ्यालु, अरू डिफ्रेन्ट लेटर हो, डिफ्रेन्ट भ्यालु। कुरा क्लियर छ कि छैन है? मनोज कार्की ओ भन्दै हुनुहुन्छ, ल लेख्नुहोस्, कुरा बुझ्नुभयो बुझ्नु भएन, मैले भनेको कुरा बुझ्नुभयो, म्यासेज लेख्नु, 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 सबै लेख्नु, फटाफट लेख्नु है। क्वेसन यसरी आउँछ, क्वेसन यसरी आउँछ है साथीहरू। अनि बुझियो त नि, तयारी पुग्यो त नि, ल है, ल केही डाउट छ कसैलाई? एकजना साथी लेखिदिनुहुन्छ फर्स्ट टाइम सुनेको लजिक भनिदिनुहुन्छ। हो, नाम पनि फर्स्टै टाइममा निकाल्ने हो नि त भाइ, 10 चोटि लाएर त के हेर्नु त, 10 पटक पढेर अनि 10 ठाउँमा पढेर अनि नाम निकालेर के अर्थ भयो त? फर्स्टचोटि सुन्ने हो, फर्स्टैचोटि निकाल्ने हो। ल यस्तो क्वेसन आउन सक्छ। यस्तो क्वेसन आयो भने धेरै मान्छेले कुरो बुझेका हुँदैनन् अनि बिगार्छ है। ल अब बिगारिन्छ, कुरा बुझियो होइन? यस्तो आयो भने रिपिटेड लेटरले के मेसो हुँदैछ, मेसो हुन्छ बिस्तारै, नआत्तिनु। ल सकिन्छ है। अब यस्तो टाइपको क्वेसन आउँछ क्या, यस्तो आयो भने तपाईँले नबिगार्नु होला। ल म अलिकति अगाडि बढेँ, अब म अगाडि बढेँ है, म अगाडि बढेँ। अब हेर्नुहोस्, अब हामी लेटर कोड र नम्बर कोडमा जान्छौँ। सरी, पहिला होल नम्बर कोडिङमा जान्छौँ। पहिला whole number coding, whole number coding. अब होल नम्बर कोडिङ भनेर तपाईँलाई इक्जाममा भन्दैन, भन्नुभयो नि। होल नम्बर कोडिङ भनेर तपाईँलाई इक्जाममा भन्दैन, हामी आफैले थाहा पाउने हो। अब कसरी थाहा पाउने भन्ने कुरा तपाईँलाई म यहाँ बताउँछु। हेर्नुहोस् है, यहाँ जस्तो BIRD दियो तपाईँलाई, ए बर्ड है, बर्ड भनेर दियो है, भन्नुभएको छ नि, यसरी दियो। अब तपाईँलाई हेर्नुहोस् है, यहाँ DEAR भनेर दियो, एकैछिन है, DEAR भनेर दियो तपाईँलाई, DEAR DEAR भनेर दियो तपाईँलाई, TEAR भनेर 6 दियो तपाईँलाई, 2 दियो है, 5 दियो, अनि तपाईँलाई 8 दियो। हेर्नुहोस् है, 8 दियो। अनि तपाईँलाई यसले CLOCK भनेर दियो, CLOCK, CLOCK भनेर तपाईँलाई के दियो भन्दाखेरिमा 4 दियो। हेर्नुहोस् है, 4 दियो। अनि तपाईँलाई अब तपाईँलाई चाहिँ फेरि 5 दियो, अनि 1 पनि दियो, 1 पनि दियो, अनि तपाईँलाई 3 पनि दियो, अनि 6 दियो, यसरी दियो। अब तपाईँलाई हेर्नुहोस् है, अब तपाईँलाई चाहिँ क्वेसनले DURS means what भन्यो, DURS है। हेर्नुहोस् है, DURS means what भन्यो। अब तपाईँलाई अप्सन आउँछ, अप्सन के आउँछ नि 1 1 0 8 अनि तपाईँलाई 5 आउँछ, 1 0 8 अनि तपाईँलाई 9 आउँछ, 1 0 तपाईँलाई 4 अनि 5 आउँछ, 1 0 3 2 आउँछ। यो 4 है। अब सुन्नुहोस्, हामीले होल नम्बर कोडिङ भनेर कसरी चिन्ने भन्ने कुरा म बताउँछु पहिला। अब हेर्नुहोस्, न बी भने 2 हो भन्नुभयो नि, न आई भने 4 हो, त्यो होइन। यहाँ दिएकोमा हेर्नुहोस् है, दुईवटा लेटर मात्र माथि आएको छ, आर आएको छ एउटा भन्नुभएको छ नि, डी आएको छ अर्को, यो यु र एस भन्ने लेटर यहाँ आएकै छैन हो। अब यहाँ के बुझ्न पर्यो भने यसरी दिएको लेटरमा एउटा दुईटा लेटरको माथि आएका हुँदैनन्। हेर्नुहोस् न, यो यु र एस माथि आएको छैन। अब डी बराबर कि 1 हुन्छ, डी बराबर कि 6 हुन्छ, सबैमा 1 राख्यो भनेपछि डी को भ्यालु 1 राख्यो। अब हेर्नुहोस् है, अब यहाँ यु त आएकै छैन मासतिर, आरको भ्यालु 8 छ, यहाँ 7 छ, 8 र 7 मध्ये एउटा हुनुपर्छ आरको भ्यालु। अब आरको भ्यालु हेर्नुहोस् न, यहाँ 8 छ, यहाँ 8 छ, यो 4 हो भएन, यो भएन, यो दुईटा भएन, यो दुईटामा आयो, आरको भ्यालु पनि आयो। ल 8 दियो, सिद्धियो। कि 7 हुनुपर्थ्यो कि 8 हुनुपर्थ्यो। यहाँ सुन्नुहोस् है ध्यान दिएर। अब यु र एस त आएको छैन, यु र एस कहीँ पनि आएको छैन। अब यहाँ 0 देखि 9 सम्म नम्बरमा पनि दुईटा नम्बर यहाँ युज भएको छैन। हेर्नुहोस् है त, के के युज भएको छैन, 0 1 2 3 4 5 6 7 8 9। यहाँ हेर्नुहोस् है, पहिला कुरो 0 यहाँ युज भएको छैन, 1 युज भयो, 2 पनि युज भयो, 3 पनि युज भयो, 4 पनि युज भयो, 5 पनि युज भयो, 6 पनि युज भयो, 7 पनि युज भयो, 8 पनि युज भयो। के युज भएको छैन? 0 र 9। अगाडिपट्टि ठ्याक्क 0 राख्ने, पछाडिपट्टि 9 राख्ने, आन्सर ढ्याक्क यो लगाउने। भन्नुभयो नि, के गर्ने रे हेर्नुहोस् न, यहाँ 0 देखि 9 सम्ममा भन्नुभएको छ नि, ध्यान दिनुहोस् है, इक्जाम पोइन्ट अफ भ्यू असाध्यै इम्पोर्टेन्ट छ। 0 देखि 9 सम्ममा यसलाई होल नम्बर कोडिङ भनेको दुईटा नम्बर युज भएर रहन्छ, एउटा 0 अर्को 9। यो दुईटा नम्बर यहीँ आएकै छ मासतिर, यो यु र एस आएको छैन। यु र एस नआइसकेपछि यहाँ 0ले युलाई लियो, एसलाई 9ले लियो। यसरी गर्नु पर्यो। यसलाई भन्छौँ हामी होल नम्बर कोडिङ है। यसलाई हामी के भन्छौँ रे? होल नम्बर कोडिङ भन्छौँ। अलि नबुझे आउन सक्नुहुन्छ, म फेरि अर्को क्वेसन राख्छु अनि बुझिन्छ। हेर्नुहोस् है, म एउटा क्वेसन राख्दैछु। ल अब म एउटा क्वेसन राख्छु अनि तपाईँ बुझ्नुहुन्छ। हेर्नुहोस् है त, जस्तो DOLL doll is 6199, CLOCK बराबर 4 है, 4 5 5 6 4 8 है। हेर्नुहोस् है यहाँ, अब यहाँनिर एकै मिनट है, एकै मिनट, यसलाई यहाँ 2 राखौँ, यहाँ 2 राखौँ। हेर्नुहोस् है, अब DEAR means पहिला 5 5 8 3 3 अनि 1। ल ल अब हेर्नुहोस् है, अब तपाईँलाई क्वेसनले सोध्छ, अब के सोध्छ तपाईँलाई भने RICE, RICE होइन, RI यहाँ ई पनि आइसकेको छ। एकै मिनट है, एकै मिनट है, एकै मिनट, एकै मिनट ल, एकै मिनट ल, एकै मिनट ल, ल यहाँ 0 आयो। RICE means तपाईँलाई वाट गर्यो यसरी, RICE means what गर्यो। अब तपाईँलाई अप्सन एमा दियो, अप्सन एमा तपाईँलाई के दियो भने तपाईँलाई 0 4 5 3 दियो। अप्सन बीमा दियो तपाईँलाई 0 0 7, हेर्नुहोस् है 0 7 4, अनि तपाईँलाई यसले 8 दियो। अप्सन सीमा दियो 0 7 3 9 दियो। डीमा दियो तपाईँलाई 7 0 5 3 दियो। ल कुन चाहिँ होला राइट एन्सर? ल ल त हेरौँ, बिस्तारै गरौँ, नआत्तिकन नहतारिकन बिस्तारै गर्नु। आत्तिन नि भएन साथीहरू, हतारिन नि भएन। ल ल लेख्नुहोस्, मजाले लेख्नुहोस्, नआत्तिकन नहतारिकन बिस्तारै लेख्नुहोस् त। ल ल ल यो कोर्स भनेको, यो क्लास भनेको एकदमै तपाईँको हामी इक्जाम पोइन्ट अफ भ्यूले असाध्यै तपाईँको बढी फोकस गरेर यो कुरा पढ्छौँ है। त्यस कारणले तपाईँहरूले एक लेभल तयारी गरेर बसिसक्नुभएका साथीहरूको लागि पनि तपाईँ यो क्लास इम्पोर्टेन्ट हुनसक्छ। नपढेको लागि त त्यसै इम्पोर्टेन्ट भइहाल्यो, अझै एक लेभल पढेर तयारी गरेका मान्छेहरूलाई म पास हुन्छु नै भन्ने लागेका मान्छेहरूलाई यो क्लास एकदम उपयुक्त हुनसक्छ। किन भन्नु होला भने एक त उसले अब पढ्ने समय कम छ, रिभिजन गर्नभन्दा यहाँ एक घन्टा क्लास पढ्दाखेरिमा हामी इक्जाम आवर्समा जाँदाखेरिमा हामी तपाईँको चाहिँ 50औँ दिन क्लास गर्छौँ, 50 दिन छ नि त अझै पनि केही नभए नि 50औँ दिन हामी क्लास गर्छौँ। मैले भनेको कुरा बुझ्नुहोस् है, 50औँ दिन त अझै हामी क्लास गर्छौँ, पहिलो पोइन्ट। दोस्रो पोइन्ट के छ भने तपाईँको एक लेभल तयारी गरेका साथीहरूलाई जुन चुरो कुरोमा इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट ठाउँमा नपुगी आउन सक्छ। जस्तो कोडिङ डिकोड त पढाएको छ, जे आए पनि मिलाउँछु भन्ने छ, तर यस्ता क्वेसनहरू भोलि आयो भने त तपाईँ त चिप्लिनु भयो नि त, भन्नुभयो नि। त्यस कारणले साथीहरूले एक लेभल पढ्नु केही छैन। ल हेरौँ, अब ध्यान दिउँ है, अब मलाई ध्यान दिउँ। यहाँ हेर्नुहोस्, आर यहीँ छ है, आर भनेको 0, आई आएको छैन, सी भनेको के 4, ई भनेको के 8, ई भनेको त अन्त त छैन, ई भने 8। अब हेर्नुहोस् त 0 आएकै छ, 1 पनि आयो, 2 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, 5 पनि आयो, 6 पनि आयो, के आएन 7 आएन, 8 पनि आयो, 9 पनि आयो। कहाँ छ एन्सर? बीमा। अब बिगारिन्छ त मलाई भन्नुहोस् ल, अब बिगारिन्छ साथीहरू, अब बिगारिन्छ? लेख्नु न कमेन्ट। अब आयो भने कुरो बुझिएको छ नि कि छैन? ल लेख्नु सबैले, कमेन्ट लेख्नु, कमेन्ट कमेन्ट कमेन्ट, अल्छी नगर्नु। ल बिग्रिँदैन, ल ठिक छ। ल अनि अरू खै त, ल ल अरू अरू साथीहरू, अरू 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 एकदम क्लियर। ल एकदम क्लियर, एकदम राम्रो आइडिया गुरु। ल ठिक छ। अरू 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 साथीहरू, अरू अरू क्लियर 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 क्लियर। ल ल ठिक छ, ल एकदम ठिक छ, ल ओके, ल सुपर सुपर, ल ठिक छ। ल यस्तो इक्जाम्पल सुब्बालाई नि सोध्छ क्वेसन भन्नुहुन्छ, सोध्न सकिहाल्छ नि, मजाले सोध्न सक्छ। ल ओके साथीहरू है त, अब हामी अलिकति अगाडि छिर्यौँ। अब हामी letter code, letter and number code, यसको लागि चाहिँ म यहाँ केही रुल्स लेख्छु हजुरहरूलाई, यो रुल्सलाई सरर सार्नु भन्नुभयो नि, यो सेरो फेलोमै बसेर क्वेसन आउँछ लेटर कोड र नम्बर कोडमा, यहाँभन्दा बाहिर जाँदैन भन्नुभयो नि, जाँदै जाएन। ल लेख्नुहोस्, पहिलोमा letter count, letter count, letter count भनेर लेख्नु। दोस्रोमा letter count, letter count and multiply by any number, any number. हेर्नुहोस् त, letter count and multiply by के एनी नम्बर। तेस्रो नम्बरमा लेख्नुहोस् स्क्वायर नम्बर, तेस्रोमा स्क्वायर, स्क्वायर नम्बर। अर्को चारमा क्युब नम्बर, क्युब नम्बर। ल पाँचमा लेख्नु, पाँचमा Place value of alphabet letter, place value of alphabet letter है। 6 नम्बरमा sum of place value, sum of place value of alphabet, sum of place value of alphabet letter है। 7 नम्बरमा reverse place value of alphabet letter है। 8 नम्बरमा sum of reverse place value of alphabet letter है। 9 नम्बरमा case of jumble, JUMBLE। 10 नम्बरमा case of substitution है। 11 नम्बरमा case of addition and multiply अथवा मल्टिप्लिकेसन भनेर लेख्नुहुन्छ है, यो नबुझ्नु होला फेरि, यो मैले मल्टिप्लाई लेखेँ है यो, ल मल्टिप्लाई है त। अब 12मा केस अफ नेचुरल है। 13मा case of double sum and single digit and single digit number। यो दुईटा इम्पोर्टेन्ट, यो दुईटा अफिसरको लागि इम्पोर्टेन्ट यो वर्ष 13 नम्बर र 13 नम्बर बुझ्नु भएको छ नि, एउटा 13 नम्बर इम्पोर्टेन्ट अफिसरको लागि है, एउटा यो अलिक बढी इम्पोर्टेन्ट छ 13 नम्बर है। सर चिसो छैन र हजुरबाको ठाउँमा भन्नुभएको छ? छैन छैन, यहाँ त एसी सेसी चलिरहेछ, त्यो त चिसो केही छैन। तपाईँलाई टी सर्ट लगाएको भएर चिसो छैन र भन्नु होला, छैन, यहाँ त गरिम भइरहेछ। ल सार्नु सार्नु सार्नु, ल सार्नु, ल यो सार्नु, मजाले सार्नु, ल सबै सार्नु, ल सार्नु, ल सार्नु सक्नु पहिला। ल ल ल अब कुरा सुन्नुहोस् है, अब यहाँ ध्यान दिएर सुन्नु होला। मदन खड्का सर नमस्ते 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 है। ल सनिसजी नमस्ते। ल अब मलाई ध्यान दिएर सुन्नु होला हजुरहरूले अलिकति दुई तिन कुरा। हामी यो क्लास सधैँ 6 देखि 7 गर्ने हो है, एक्जाम नहुन्जेलसम्म हामी 6 देखि 7 गर्छौँ यो क्लास है। ट्याक्क 1 घन्टा क्लास गर्छौँ। हजुरहरू ट्याक्क तपाईँको आउनुहोस् ट्याक्क 6 बजे अनि ठ्याक्क 7 बजे, किनभने 7 बजे यहाँ अर्को क्लास हुन्छ, त्यो भएर म हजुरहरूलाई रेगुलर यो क्लास पढाउँछु, एकदमै इक्जाम पोइन्ट अफ भ्यूले फोकस गरेर है। अब भोलि हामी यो मैले लेखेको रुल्समा यो 12वटा कुरामा छलफल गर्छौँ, भन्नुभएको छ नि। यो 12वटा कुरामा भोलि हामी 13वटा कुरामा छलफल गर्छौँ। अनि त्यो पछाडि तपाईँलाई अनि म्याट्रिक्स कोड र डाइरेक्ट कोड भन्ने छ, त्यसमा भोलि हामी छलफल गर्छौँ है। सेडेपको फोन उठ्दैन भन्नुभएको छ, सेडेपको फोन उठ्दैन, उठ्छ। एडमिसन गर्न नि भन्नुभएको छ, उठ्छ उठ्छ, मजाले उठ्छ, गर्नु है। अब हामी त्यति धेरै दिन लाइभ चाहिँ यसरी फ्रीमा गर्दैनौँ, यो कुरा नि क्लियर हुनु होला है। हामी तपाईँको भित्र जुममै क्लास गर्ने हो। सर हजुरको नाम थाहा पाइनँ नि, पाउन हजुर। मेरो नाम मदन खड्का है, मेरो नाम मदन खड्का है साथीहरू। ल मेरो नाम मदन खड्का, ल ल मेरो नाम मदन खड्का हो। म यहाँ तपाईँको 16 वर्ष पुरा भएर 17 वर्ष भयो म यहीँ नेममै पढाउँदैछु है। सर हजुर तुल खड्काको दादा हो भन्नुहुन्छ। ल ठिक छ, हो तुल खड्का भाइ हो मेरो। ल है, ल सडेपको फोन उठ्दैन, वाट्सएप पनि रिप्लाई आउँदैन भन्नुभएको छ। ल म अहिले कुरा गरिहालेँ है त। ल फेसबुक पेजमा आउँछ लिङ्क र भर्ना भएका साथीहरूलाई चाहिँ आफ्नै तपाईँको उसमा आउँछ, जिमेलमा आउँछ लिङ्क है, है जिमेलमा आउँछ, ग्रुपमा आउँछ। ल आजलाई यति नै गरौँ, किनभने फेरि मैले यहाँ समय खाइदियो भने अर्को सरको फेरि समय जान्छ। र फेरि हामी भोलि ठ्याक्क 6 बजे सुरु गर्छौँ र 7 बजे ट्याक्कै हामी छोड्छौँ है त। हस् सर, प्र्याक्टिस सेट पाइन्छ कि नै? पाइन्छ पाइन्छ। एडमिसन कसरी गर्ने भन्नुभएको छ। 98 5 11 55 55 6 मा फोन गर्नु न, उठिहाल्छ। 98, हेर्नुहोस् त, 98 5 11 55 55 6 मा कल गर्नु, उठ्छ, कल उठ्छ। अहिले गर्नु त उठिहाल्छ, मजाले उठ्छ है त। ल thank you साथीहरू, हामी फेरि भोलि कन्टिन्यू नै तपाईँको फेरि क्लास पढि नै हाल्छौँ है त।
ओके सर, अर्को सेसन सकेको हजुर?